गाइज नमस्ते, रिना ब्लगदेखि म सम्पूर्णमा नमस्ते। आज म चिकन बिरयानी बनाउँदैछु नयाँ तरिकाबाट, सानो ब्लग बनाउँदैछु, यो आफ्नो खुसीको लागि हो। है हेर्दै जाउँ कस्तो हुँदैछ। त्यो साथसाथै तपाईँहरू पनि हेरेर नजान्नेहरूले त सिक्दा हुन्छ, जान्नेहरू त प्रायः जान्ने नै हुनुहुन्छ नि त कुकिङ गर्न। यो सानो खाले प्याज हो हङकङदेखि, यो ठुलो खाले प्याज हो, म ठुलो खाले पनि मिसाउँछु। गाइस म चाहिँ प्याज पनि यो रातो बनाउँछु। यो चाहिँ यहाँ हङकङको मासु अलिक गिलो हुने नि, नेपालको जस्तो टाइट त हुँदैन, त्यही भएर फ्राई गरेर बनाउँदैछु। हेर्दै जाउँ है त कस्तो हुन्छ। गरम मसला नेपालदेखि ल्याएको राखेँ मैले, थोरै करी पत्ता पनि मिसाएको छु। यो देखि तपाईँले मेरो मम्मी बाबाले। गाइज चम्चा अदुवा, एक चम्चा लसुनको पेस्ट अनि जिरा, खोर्सानी, बेसार, स्वाद अनुसारको नुन राखेको छु मैले। दही राखेको छु। भिडियो बनाउँदै पकाउँदै गर्छु है त गाइस। दही राखेर यस्तो भएको छ है। अनि गाइस अझै फ्राई गरेर राखेको मासु नि यो ग्रेभीमा राखिदिने है त, मिक्स गर्ने। मरमसलाहरू राख्नु पऱ्यो मासुमा, यसो गरेपछि गिलो हुँदैन, मासु राम्रो भइरहेको छ। मम्मी बाबुहरूले पनि अब छाला हुन्छ है, हड्डी भन्छ, मासु मात्रै खाइदियो बोनलेस गिलो हुँदैन नि त फेरि। अनि गाइस तपाईँहरूले कुन चलाउनुहुन्छ? मैले चाहिँ यो बिरयानी मसला चलाउँछु, सान, यो चाहिँ मिठो हुन्छ है त। यो चामल बोइल गरेको गाइस, यो बासमती चामल है। परदेशको ठाउँमा सानो किचनमा भाँडा सफा गर्दै पकाउँदै गर्दाखेरि भिडियो राम्रोसँग बनाउन सकेको छैन र नराम्रो भिडियो भए पनि राम्रो मानेर हेरिदिनुहोस् है त। थोडा चामल राखेर लगाइ, चामल राखेर चलाएँ मैले अब। अनि यसपछि अघिको रातो प्याज पनि राखिसकेको छु। अब चाहिँ यो मिन्ट र अनि धनियाँ छ, धनियाँ र पुदिना यो राखेर अनि त्यहाँबाट म गप्प ढाक्छु अनि पाकिसकेपछि देखाउँछु है त। हस् गाइज, बिरयानी रेडी भयो। अब थालमा राखेर खाँदा कस्तो भएको छ है त।
मम्मीले माया गरेर बनाइदिएको बिरयानी मिठो छ, टेस्टी छ,
कस्तो छ बाबु?
तातो छ नि।
तर बाबाले खानुहुन्न भन्।
बाबाले कुन किन नरुचाउने?
कस्तो छ खुसी?
Delicious and tasty.
यसो गर्न।
मिठो छ।
खाइस्, टेस्ट गरिस्।